शरण रहस्य प्रदाय सब विधि सुखकारी। ओम जय भगवत गीते। राग द्वेष विदारिणी तारिणी मोद सदा मकारिणी मोद सदा भवभयहारिणी तारिणी भवभयहारिणी तारिणी परमानंद प्रदा। ओम जय भगवत गीते।
कब तुम कृपा करोगे? कृपा तो नित्य है, उनकी कृपा नित्य हमें प्राप्त हो रही है, लेकिन भगवत वैमुख्य के कारण हमें उसका अनुभव नहीं हो रहा है। हामीलाई अनुभव किन भएको छैन? हामी विमुख भएकाले। त्यसैले भगवानले भन्नुभएको छ, सन्मुख होहि जीव मोहि जबहि, जन्म कोटि अघना सही तबहि। जब जीव भगवानतिर फर्किन्छ, अनन्त जन्मका सम्पूर्ण पापहरू सबै समाप्त हुन्छन्। म उत्तर वाहिनीबाट आएको छु। नदी बनारसबाट उत्तर वाहिनी गंगाबाट, आप गंगा के तट से आए जहां गंगा उत्तर वाहिनी है, और मैं वहां से आया हूं जहां गंडकी उत्तर वाहिनी। उत्तर वाहिनी की महिमा क्या है? उत्तर वाहिनी में स्वयं नदी अपने मूल के तरफ, अपने उद्गम के तरफ मुंह करके बगती है, बहती है। आफ्नो मूलतिर फर्किएको अवस्था हो उत्तर वाहिनी। हामी जब भगवान तर्फ फर्किन्छौँ अनि हामीलाई स्वतः उत्तर प्राप्त हुन लाग्छ। उत्तर वाहिनीको अर्थ हुन्छ अनन्त जन्मका समस्त प्रश्नहरूको उत्तर प्राप्त हुने स्थान। त्यसैले हामी भगवानतिर फर्क्यौँ। अहिलेसम्म मन्दिर गएर भगवानलाई बेच्यौँ, भगवानलाई आफ्ना काम गराउनलाई साध्य अर्थकै छ साध्य, भगवानलाई साधन मात्रै बनायौँ। अब आफूलाई प्रभुको उपकरण बनाइदियौँ। अब आफ्नो समस्त जीवन प्रभु प्रसन्नताका लागि समर्पित गरिदियौँ र यो बोध गरौँ, म प्रभु हजुरको हुँ, हजुर मेरो हो। यो सम्बन्धमा, यो ज्ञानमा यति आनन्द छ, यति विलक्षण रस छ, आनन्द छ, यसको वर्णन गरेर हामीले पार पाउन सक्दैनौँ। भगवान यदि अहिले आउनुभयो, ल हाम्रो अगाडि भेट हुन, हामीलाई दर्शन दिन आउनुभयो, भगवानले तिम्रो काम सकियो ल जाउँ भन्नुभयो भने एक कल घर फोन गरेर जान्छु नभनिकन ल जाम भनेर यत्तिकै जान सक्ने कतिजना हुनुहुन्छ? हातमाथि गर्नुहोस् त। वाह, यो कोटिहोममा चाहिँ राम्रा राम्रा भक्त आउनु भएको रहेछ। एकचोटि ताली बजाइदिनु सबै उहाँहरूका लागि। जे हुन्छ प्रभुको कृपाले हुन्छ। हामीले जे गर्ने हो त्यो प्रभुका लागि गर्ने हो। उहाँले गर भने गर्ने, नगर भने नगर्ने। हामीलाई गर्नुसँग पनि केही मतलब छैन, नगर्नुसँग पनि केही मतलब छैन। नैव तस्य कृते नार्थो नाकृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। उसका किसी के साथ कभी स्वार्थ का संबंध नहीं होता। न तो उसे किसी करने से मतलब है, न तो ना करने से मतलब है। उसका किसी से कोई स्वार्थ का संबंध होता ही नहीं है। यहाँ बनारसबाट गुरुजी आउनु भएको छ, मैले त्यही भएर बिचबिचमा हिन्दी बोल्दैछु, हजुरहरूलाई गाह्रो त भएको छैन कि अलिअलि उहाँले नै बुझ्नुहुन्छ होला, ठिक छ। मैं आपके लिए बोल रहा हूँ बीच बीच में। यसैले सज्जनहरू, गीताको सार भनेको यही हो। अब शिष्यस्तेहम साधि माम त्वाम प्रपन्नम, यसरी अर्जुन शरणमा जान्छन्। हे नाथ, म हजुरको शरणमा छु, मलाई उपदेश दिनुहोस्, मार्गदर्शन गर्नुहोस्। त्यसपछि ज्ञान दिनुभयो अनि त्यो ज्ञान प्राप्त गरेपछि अन्तमा मोह नष्ट भयो, अखण्ड आफ्नो नित्य स्मृति प्राप्त भयो।
अब स्थित स्वस्थ हुनुभयो, आफ्नो आत्मतत्त्वमा स्थित हुनुभयो। हामीले स्वस्थ भन्छौँ नि, स्वस्थ भनेको के हो? रोग नलागेको अवस्थाको नाम स्वस्थ भन्छौँ नि, होइन? हामीले रोग नलागेको अवस्थालाई स्वास्थ्य भनिन्छ। स्वास्थ्य ठिक भएको व्यक्तिलाई स्वस्थ भनिन्छ लोकमा, तर वास्तवमा स्वस्थ भनेको को हो? स्व भनेको आत्मा, स्व भनेको भगवान। त्यहाँ स्थित जो छ, जहाँ जो आत्मतत्त्वमा स्थित भएको छ, अडिएको छ, टक्क स्थिर भएको छ, त्यो व्यक्ति स्वस्थ हो। राधे राधे
राधे।
त्यसैले स्वस्थ बनाऊ। भगवानले गीतामा स्वस्थ बन्नु भन्नुभएको छ। समदुःख सुख स्वस्थ समलोष्टास्म काञ्चन तुल्य निन्दा स्तुतिरी मौनी सन्तुष्टो येन केनचित, अनेक पंक्तिहरूमा बार बार मान अपमानदेखि माथि उठ्ने कुरा बताउनु भएको छ। स्वस्थ हुन कुरा बताउनु भएको छ। सम्पूर्ण प्राणीहरूको हितमा लाग्ने कुरा बताउनु भएको छ। गीताको पुस्तक लिएर आउनु भएको छ आज कसैले? आफूसँग गीताको पुस्तक राख्नु भएको छ? यहाँ नजिकै मैले देखेको छु, मैले देखेको थिएँ। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोनबाट श्रद्धेय प्रभुजीहरूले गीताका पुस्तकहरू पनि यहाँ राख्नु भएको छ। थाहा छ, आज संसारभर पृथ्वीभरि सनातनी वैदिक हिन्दूहरूले गर्व गर्ने, अमेरिका जानुहोस् शिर ठाडो हुन्छ, बेलायत जानुहोस्, अस्ट्रेलिया जानुहोस्, संसारभरि एउटा पंक्ति एकजना भारतीय कविले रचना गरेका छन् कि जगद्गुरु विश्वगुरु अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपाद जीको विषयमा, गुंज रहा ब्रह्मांड में अब तो स्वर उसकी मुरली का, कृष्ण का दर्शन करके लागे सबका दर्शन फीका, वृंदावन का ग्वाला देखो पहुंच गया अमेरिका, हर माथे पे लगा हुआ है हरे कृष्ण का टीका, हर माथे पे लगा हुआ है हरे कृष्ण का टीका। आज विदेशीहरू गोराहरू हात माथि गरेर हरे कृष्णको कीर्तन गर्दै न्युयोर्कदेखि लन्डनसम्म, मेलबर्नदेखि सिडनीसम्म संसारभरि नाचिरहेका छन्। के त्यो नाच देखेर हामीलाई त्यसरी झुम्न मन लाग्दैन? हामीलाई नाच्न मन लाग्दैन? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण
हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे, हरे राम
हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, सब लोग झूमिए नाचिए, राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे।
पतित पावन भगवान नामको बसौँ। हजुरहरूले कलियुगमा सबैभन्दा सजिलो भगवत प्राप्तिको साधन के हो भनेर सोध्नुभयो भने गोस्वामी तुलसीदासकै शब्दमा यसको उत्तर छ, कलियुग केवल नाम अधारा। केवल नाम, केवल नाम, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। अर्को गति छैन, अर्को उपाय छैन। नाम शुद्ध भावले जप गरौँ, नामाभास होइन, अपराध सहित होइन, अपराध मुक्त भएर शुद्ध नामको जप गरौँ। नाममा कति शक्ति छ? राति निधाएको व्यक्तिलाई नाम लिएर पुकार्यो भने जाग्छ कि जाग्दैन? हामीभित्र प्रसुप्त आध्यात्मिक शक्ति पनि भगवान नामले जगाउँछ र हामी जो हौं त्यही परिचय दिन्छ, त्यही बनाइदिन्छ, त्यही बोध गराइदिन्छ। संसारमा त केही फरक छ नाम र नामीमा, तर भगवानको नाम र नामीमा फरक छैन, भगवानमा र भगवानको नाममा फरक छैन। सुलभम भगवान नाम जिह्वा च वशवर्तिनी तथापि नरकम यान्ति किमाश्चर्यमतः परम। भगवान नाम जप गर्न सजिलो छ, जिब्रो आफ्नो वशमा छ। सजिलो कृष्णको नाम जिब्रो आफ्नो अधीनमा, त्यही पनि नरकमा जान्छन् अरू आश्चर्य के यहाँ, हो कि होइन? त्यसैले यति सजिलो साधन छ भगवान नाम, बस्दा पनि जप गरिराखौँ, सुमिरन गरिराखौँ। नाम खुमारी नानका चढिरहे दिन रात, नामको नशा दिन रात चढिरहोस्, नामको मस्ती। त्यसैले श्रील प्रभुपादजीले आफूले संसारभर प्रचार प्रसार गरेको अभियानलाई कृष्ण भावना भावित, भावनामृत, भावना भावित कन्सियसनेस, चेतनामा भगवानको भक्ति बसोस्, चेतनामा श्रीकृष्णको वास होस् भनेर बाटो सिकाउनु भयो। सज्जनहरू, श्रीमद् भगवद् गीताले हामीलाई सिकाएको पाठ यही हो, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सभी धर्मों को छोड़कर तू मेरी शरण में आ, मैं तुझे संपूर्ण पापों से मुक्त कर दूंगा, तू मत डर, तू डर मत। संपूर्ण सबै अन्य धर्महरूलाई छोडेर नारदजीले यही प्रतिज्ञा गर्नुभयो, अन्य धर्मांस तिरस्कृत्य पुरस्कृत्य महोत्सवा तदा नाहं हरिर्दासो लोके त्वां न प्रवर्तये। हे भक्ति महारानी, यदि मैले सबै कुरालाई पछाडि पारेर भक्तिलाई घर घरमा, घर जन जनमा स्थापित गरिन भने मेरो नाम नारद होइन, म यो प्रतिज्ञा गर्छु भनेर भन्नुभयो। भक्तिको महिमा छ। त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि, नीच व्यक्ति किन नहोस्, यदि भक्त छ भने बस भगवानलाई अरू केही चाहिँदैन। त्यसैले प्रेम गरौँ भगवानलाई। केही सनातन धर्मभित्र जन्मन त जन्मिएका, तर सनातन धर्मको प्रशिक्षण प्राप्त नगरेका केही मान्छेले कोटिहोमको विरोध गरिराखेका छन्। यहाँ श्रद्धा भएका व्यक्तिहरूले आएर स्वेच्छाले दान गर्नुभएको छ। कसैलाई दान गर्न यहाँ जबरजस्ती गरिएको छैन, दान गर्न नसक्नेलाई किन आएको भनिएको छैन।
प्रसाद लिने ठाउँमा किन प्रसाद लिएको भनिएको छैन? यहाँ बसेर भजन गाएर नाचेर कथा सुन्दा यहाँ किन बसेको भनिएको छैन? श्रद्धाले कसैले सेवा गर्छन्, सक्नेले सेवा गर्छन्, नसक्नेले आनन्द लिइरहेका छन्, डुबिरहेका छन्। यस्तो कार्यमा पनि कोही जल्न पर्ने हो, कसैले डाहा गर्न पर्ने हो, कसैले ईर्ष्या गर्नुपर्ने हो। अनि हामीलाई थाहै छैन, हामी त्यसै सनातनी, चरित्र हेऱ्यो तनातनी, कति कुकर्ममा कति विकारमा मानिस डुबिरहेका होलान्। सनातन धर्मको रक्षा गर्ने हो भने यस्ता महोत्सवहरू अब देशका गाउँ गाउँ र सहर सहरमा हुनुपर्छ, कुना कुनामा हुनुपर्छ। अब संसारभरबाट सनातनीहरू जागेर एकताको सूत्रमा बाँधिनुपर्छ। नेपालमा युएसएडको पैसा बन्द भएपछि त्यसका सयौं गाडीहरू अब बिक्री हुने तयारीमा छन्। समझ गए? अमेरिका से जो धर्म परिवर्तन कराने के लिए नेपाल में जो पैसा आ रहा था वो बंद हो गया। अब सारे के सारे गाड़ियां जो है बिक्री के लिए अब खड़ी हो रही है। अनि ती सनातन धर्मको मर्म नबुझिकन अरू अरू परम्परामा दौडेर जानेहरू पनि बुझेर गएका कहाँ हुन् र? कसैलाई सन्चो हुन्छ त्यहाँ गएर भनेर त्यसै अर्काले फकाएर भ्रममा पारेर लिएर गए। कसैलाई त्यहाँ गएपछि दाल भात खान पाइन्छ, यहाँ खान पाइएको थिएन त्यहाँ गएर पाइन्छ भनेर भने होलान्। कसैले त्यहाँ पढाइदिन्छन् भने होलान्, कसैले औषधि उपचार गरिदिन्छन् भने होलान्। एउटा कुरा सुन्नुहोस् त, गजबको कुरो। म युकेमा एउटा हस्पिटलमा गएँ, त्यहाँको राष्ट्रिय हस्पिटल हो, कर्मचारी मात्रै 13,000 थिए। अनि हाम्रो देशमा त सबै प्रार्थना गरेर रोग सन्चो गराउँछन्। क्रिस्चियन धर्मको एउटा मुख्य देशमा यत्रा हस्पिटल, यत्रा ठुला हस्पिटल बनाएर 13-13 हजार कर्मचारी किन राखेको होला भने मैले। कहीँ हस्पिटल बनाउनु पर्थ्यो, भ्रममा नपर्नु होला। रोग दुई कारणले लाग्छ, ध्यान दिनुहोस् है, मैले महत्त्वपूर्ण कुरा भन्दैछु। रोग दुई कारणले लाग्छ, एउटा स्वभावले लाग्छ। कसैले यदि आजै मन परी जे पाइ खाइदियो भने उसलाई आजै समस्या हुन्छ। एउटा प्रारब्धले लाग्छ। यदि स्वभावजनित रोग होइन भने प्रारब्धजनित रोग हो, त्यो प्रारब्धजनित रोग भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभोक्तम क्षीयते कर्म जन्म कोटि शतैरपि। जबसम्म त्यो भोग पुरा हुँदैन तबसम्म रोग पत्ता पनि लाग्दैन। रोग क्या है यह पता भी नहीं होगा तब तक जब तक वो प्रारब्ध जनित रोग प्रारब्ध समाप्त नहीं होगा। संसारमा अहिले यति धेरै रोग जन्मिसके, यति धेरै रोग भइसके कि रोग खोज्दा खोज्दै संसारभरिका हस्पिटल दौडेर पनि रोग पत्ता नलाएर बसेका मान्छे कति छन्। त्यसो भएर भ्रममा नपरौँ। आफ्नो सनातन धर्मबाट अलिअलि बाटो बिराएर जो छिमेकी, जो हाम्रा इष्टमित्र जो भड्किएर अन्त भड्किराखेका छन् तिनीहरूलाई घर फर्काउने अभियान गरौँ। यो काम अब हजुर हामीले गर्नुपर्छ। अब घर घरबाट नबोलिकन, यो प्रवचनमा बोल्ने कुरा होइन, गाउँ गाउँबाट, टोल टोलबाट, आमा समूह, भजन मण्डली, हाम्रा सबै सारा सारा समाजहरू लागेर अब आफ्ना भट्किएर गएकाहरूलाई सबैलाई फर्काएर ल्याएर उनीहरूलाई हाम्रै सनातन धर्ममा संलग्न गराउन जरुरी छ। यो राजनैतिक उद्देश्यले हुँदैछ धर्म परिवर्तनको चलखेल। यसबाट देशलाई बचाउने काम गरौँ, सबै जागौँ। उठ जाग मुसाफिर भोर भई, बिहान भयो, अब सबै जागौँ। अब रैन कहाँ जो सोवत है, उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत, जो सोवत है सो खोवत है, जो जागत है सो पावत है।
जो सोवत है वो खोवत है, जो जागत है वो पावत है।
जो सोवत है सो खोवत है, जो जागत है सो पावत है,
जो सोवत है वो खोवत है, जो जागत है सो पावत है।
गोविंद हरे
गोपाल हरे, गोविंद हरे गोपाल हरे,
जय जय प्रभु दीन दयालु हरे,
जय जय प्रभु दीन दयाल हरे।
गोविंद हरे गोपाल हरे,
गोविंद हरे गोपाल हरे,
जय जय प्रभु दीन दयालु हरे,
जय जय प्रभु दीन दयाल हरे। गोविंद हरे गोपाल जय जय प्रभु दीन दयाल हरे, गोविंद हरे गोपाल हरे, जय जय प्रभु दीन दयाल हरे, ओ जय जय प्रभु दीन दयाल हरे, जय जय प्रभु दीन दयाल हरे।
ताली बजाउँदै भक्तवत्सल भगवानको, श्री गीता माताको
जय।
सज्जनहरू, हामी जागौं। वेद पुराणहरूले हामीलाई जगाउनका लागि उपदेश दिन्छन्। गीताले भन्छ तस्मात् त्वम् उत्तिष्ठ, तिमी उठ। उपनिषद भन्छन् उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, वरान तत्त्वज्ञान प्राप्य निबोधत, आत्मतत्त्वमा जाग। क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत कवयो वदन्ति। यो बाटो छुराको धारमा हिँड्नु जस्तै कठिन छ। त्यसैले समय धेरै बर्बाद नगरौँ। अमूल्य समय, जीवनको अमूल्य समय। भगवानले भन्नुभएको छ कालोस्मी गीतामा, म काल हुँ, म समय हुँ, भगवान हो समय। प्रत्येक पलको सदुपयोग गरौँ। जीवन जति शेष छ, अवशिष्ट छ, त्यो जीवन प्रभुका लागि समर्पित गरौँ, राष्ट्रका लागि। इदम राष्ट्राय इदम न मम। यो जीवन राष्ट्रका लागि, यो जीवन भगवानका लागि। राष्ट्र र भगवानमा फेरि विभेद छैन। वेदहरूले राष्ट्रको वर्णन गरेका छन्, अद्भुत छ। वेदहरूमा राष्ट्रवादको चर्चा छ। त्यसैले सज्जनहरू, यो देवभूमि हो। म जुन भूमिबाट आएको छु, स्याङ्जा मालुङ्गाको उत्तर वाहिनी गण्डकी नदी साक्षात उत्तर फर्किएको ठाउँ। गण्डकी नदी जस्तो श्रेष्ठ नदी जसमा शालग्राम भगवान प्राप्त हुन्छ। शालग्राम भगवान प्राप्त हुने विश्वमा अर्को कुनै नदी हुनुहुन्न। संसारभरिका सनातनीहरूले पूजा गर्ने भगवान शालग्राम हुनुहुन्छ। शालग्राम भगवानको जन्मभूमि। मेरो अगाडि राधारमण भगवान हुनुहुन्छ। वृन्दावनमा शालग्राम भगवानबाट स्वयं विग्रह प्रकट हुनुभयो र सुन्दर राधा रमण बन्नुभएको छ। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, ओ जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि
नदीमा प्राप्त हुनुहुन्छ। शालग्राम गण्डकी नन्दन हुनुहुन्छ। त्यसैले शालग्राम भगवानको महिमा बुझौँ। राधा रमण भगवान पनि शालग्राममय हुनुहुन्छ, शालग्रामबाटै प्रकट हुनुभएको हो।
जय जय राधा रमण हरि बोल, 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 जय राधा रमण हरि बोल, जय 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 जय राधा रमण हरि बोल, हरि बोल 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 हरि बोल बोल हरि बोल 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 हरि बोल बोल हरि बोल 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 हरि बोल बोल हरि बोल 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 हरि बोल बोल, जय जय राधा रमण हरि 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 बोल, जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
श्री राधा रमण भगवान को
जय। शरण रहस्य प्रदाय सब विधि सुखकारी, ओम जय भगवत गीते। राग देश विदारिणी तारिणी मोद सदा, मकारिणी मोद सदा, भव भयहारिणी तारिणी, भव भयहारिणी तारिणी, परमानंद प्रदा, ओम जय भगवत गीते।